हेलो एभ्रिबडी, सबैलाई दर्शन नमस्ते। Welcome to my YouTube vlog. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो आज त म फुडमान्डु राइडमा निस्किसकेको छु। सो आज मलाई रिक्वेस्ट आइसकेको छ दरबारमार्गबाट। सो अहिले म लाजिमपाटतिर छु। लाजिमपाटबाट दरबारमार्गतर्फ जाँदैछु। रिक्वेस्ट मैले एक्सेप्ट गरिसकेको छु है गाइज। दरबारमार्ग जाने बाटो चाहिँ एकदम राम्रो छ है, क्लियर छ। लाजिमपाटको गल्लीमा छु अहिले म। सो बाहिर हाइवेमा निस्किसकेको छु म। बाटो चाहिँ एकदम क्लियर छ होइन। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। सो म रेस्टुरेन्ट गएको, रेस्टुरेन्ट पुगिसकेको भिडियो पनि अवश्य आउनेछ गाइज। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। भिडियो लामो हुनसक्छ होइन, अलिकति झर्को नमानिकन हेरिदिनु होला। सो नयाँ क्रिएटर हो, नयाँ क्रिएटरलाई सबैले साथ सपोर्ट गरिदिनु होला, साथ सहयोग गरिदिनु होला, सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। सो तपाईँहरू जानेको प्रतिक्रिया पनि दिनुहोला र मैले धेरै कुरा सिक्नुपर्नेछ, धेरै कुरा जान्नुपर्नेछ। सो अहिले चाहिँ म ठ्याक्क दरबारमार्ग चोक आइसकेको छु है। यो चाहिँ दरबारमार्ग चोक देख्न सक्नुहुन्छ। अब यतापट्ट म लेफ्ट लिएर रेस्टुरेन्टतर्फ, रेस्टुरेन्टको पार्किङतर्फ जाँदैछु है। यो चाहिँ रेस्टुरेन्ट जाने पार्किङतर्फ, पार्किङ जाने बाटो। बाइक पार्क गरेर सो माथि जानुपर्ने हुन्छ। बाटो चाहिँ एकदम यतातिर चाहिँ पुरै सानो सानो गल्ली, ठुल्ठुलो भित्र अन्डरग्राउन्ड पार्किङ छ होइन। यस रमाइलो छ। यहाँ चाहिँ हाम्रै फुडमान्डु राइडरहरूलाई चाहिँ पुरै फ्री नै हुन्छ होइन, फी लाग्दैन कुनै पनि। भित्र पार्क गरेपछि कुनै कुनै ठाउँमा चाहिँ फी लाग्छ, पे गर्नुपर्ने हुन्छ। घन्टाको 20 रुपियाँ, 10 के अरे 30 रुपियाँ। अब यहाँ चाहिँ हामीलाई चाहिँ फ्री गरेको छ होइन। कतिपय ठाउँमा त तिरेको पनि हुनसक्छ, कति पनि तिरेको पनि छ मैले। कति ठाउँमा चाहिँ, प्रायः ठाउँमा चाहिँ मैले तिरेको छैन है। फुडमान्डु राइडरहरूलाई जस त्यति चाहिँ सेवा सुविधा दिएको छ, पार्किङमा शुल्क लाग्दैन जतिखेर गरे तापनि। सो पार्किङमा आइसकेको छु गाइज। फाइनल्ली मेची रोडासमा आइसकेको छौँ र मेरो अर्डर रेडी हुँदैछ भित्र है। सो हेरौँ, ल्याउँदै हुनुहुन्छ। गाइज अर्डर आइसकेको छ, पिज्जा छ है दुईवटा लगाएर प्याकिङ गर्दैछु अब। सो पार्किङमा आइसकेको छु गाइज म है। अब पार्किङबाट बाहिर निस्किँदैछु। अब राइड कम्प्लिट गर्नु पऱ्यो नि त, डेलिभरी कम्प्लिट गर्नु पऱ्यो। पिज्जा बोकेको छु दुईवटा, पिज्जा ब्यागमा हालेर अब बाहिर निस्कँदैछु। हेर्दै गर्नुहोला, तपाईँहरूबाट केही प्रतिक्रिया आशा राखेको छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, सबैको कमेन्टको रिप्लाई अवश्य गर्नेछु। र यति भन्दै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला गाइज।
फाइनली म कस्टमरको लोकेसनमा आइसकेको छु गाइज। कस्टमरको लोकेसन अलिकति रङ भएको कारणले अगाडि जाँदैछु है।